लोकप्रिय शिक्षक, जे पढाउनु परे पनि कुनै चाहिँ खाली छ भनेर भनेदेखि हामीले मै हेडमास्टर हुँदाखेरि पनि यो चाहिँ विष्णु पुकारले जिम्मा लाउनुपर्छ भनेर भन्ने गरेको एउटा लोकप्रिय शिक्षक, पछि गएर मित्र राष्ट्र चीनका लागि महामहिम राजदूत विष्णु पुकारजी। अरू मैले चाहिँ नाम लिनुपर्ने मेरा विद्यार्थीहरू जो यहाँ हुनुहुन्छ, ठुल्ठुलो पदमा पनि पुग्नु भएको छ। आफ्नो विद्यार्थी यस्तो पदमा पुग्यो भन्दाखेरि छाती ढक्क फुल्छ गर्वले गर्दाखेरि। र त्यो सँगसँगै त्यो बेलाको अवस्थामा पनि एउटा आर्थिक सङ्कलन र सामाजिक परिचालन सँगसँगै सञ्चालक समितिको सदस्य भए, सञ्चालक समितिको सदस्य सचिवको रूपमा त्यो बेलादेखि अनवरत रूपमा 20औं, 25औं, 30औं वर्षसम्म सेवा गर्नुहुने मेरा मित्र पुरुषोत्तम दास श्रेष्ठजी, वास्तवमा त्यो जनपरिचालनको दृष्टिकोणबाट उहाँको भूमिका अरू कसैसँग तुलना हुन सक्दैन। हामी यहाँ काठमाडौँबाट पढेर गएकाहरूले पनि त्यो भूमिका निर्वाह गर्न सक्दैनथ्यौँ। हामी बनारस पढ्यौँ, काठमाडौँ पढ्यौँ, त्यहाँको समाजसँग हामी त्यति घुलमिल भइसकेको अवस्था हामीले चाहेर पनि गर्न सक्दैनथ्यौँ। त्यो भूमिका निर्वाह गरेर अर्थ सङ्कलनदेखि लिएर मैले अघि नै भने समाजलाई शिक्षाप्रति जागरुक गराउने उद्देश्य लिएर त्यो बेलादेखि अहिलेसम्म पनि उहाँ शिक्षाको क्षेत्रमा त्यहाँ अझै पनि सक्रिय हुनुहुन्छ। मलाई लाग्छ हाम्रो आदर्श बहुमुखी क्याम्पसको अझै पनि उहाँ सञ्चालन प्रक्रियामा कहीँ न कहीँ इन्भल्भ हुनुहुन्छ। त्यस्तो सबैले त्यति निरन्तरतापूर्वक गर्न सक्दैन। पुरुषोत्तमजी र अरू सम्पूर्ण उपस्थित यहाँ मेरा विद्यार्थी भाइ बहिनी एवं मेरा विद्यार्थी नभएका पनि शुभचिन्तकहरू यहाँ म देखिरहेको छु। अहिले भर्खरसम्म यहाँ हुनुहुन्थ्यो पवन आलोकजी भाइ, हामी र मेरो चाहिँ उहाँसँग चिरदारी भएको हाम्रो कणेल समाज नेपाल भन्ने छ एउटा, त्यसको म सल्लाहकार छु, उहाँ पनि सल्लाहकार हुनुहुन्छ। अरू धेरै मान्छेहरू म देखिरहेको छु जसलाई मैले सम्झनु पर्ने। हाम्रो यो संस्था र यो संस्थाको गरिमालाई सम्झेर एउटा पब्लिक नोटिसको भरमा कसैलाई निम्ता पनि नपठाइकन जो उपस्थित हुनुभएको छ उहाँहरू सबैप्रति म सम्मान प्रकट गर्न चाहन्छु। वास्तवमा मेरो भन्नु के पनि छैन, यो मेरो नाममा मेरो विद्यार्थीहरूले श्रद्धा गरेर मेरो नाम मात्रै मेरो हो, तर उहाँहरूले सबैलाई समेट्नु भएको रहेछ। अहिले हेर्दाखेरि, ब्रोसियर हेर्दाखेरि त्यो बेलाका सम्पूर्ण शिक्षकहरूको नाममा पनि 8 जना शिक्षकहरूको नाम राखेर पुरस्कारको स्थापना गर्नुभएको रहेछ। सञ्चालक समिति त्यो बेलाका 5 जना सञ्चालक सदस्य, अध्यक्ष लगायत सञ्चालक सदस्यहरूको नाममा पनि पुरस्कारको स्थापना गर्नुभएको रहेछ। यो तरिकाले जुन किसिमको एउटा प्रयत्न यहाँले गर्नुभएको छ, त्यो प्रयत्नप्रति नतमस्तक हुँदै मैले आज आफ्नै नाममा स्थापना भएको यो प्रतिष्ठानको यो उसमा चाहिँ मैले धेरै बोल्नु उपयुक्त भएन जस्तो लागेर म यहाँहरू सबैलाई प्रति भाइ बहिनीहरू समेत सबैप्रति सम्मान व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।